प्रत्येक वर्ष झैँ यो वर्ष पनि वीरकोट र सल्यानकोट बीच हुन गइरहेको 21औं कबड्डी प्रतियोगितामा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, प्रत्येक वर्ष झैँ यस वर्ष पनि सल्यानकोटका खेलाडीहरू तमतयार भएर मैदानमा उत्रिसकेका छन्। सदा झैँ यस वर्ष पनि उपाधि आफ्नै हात पार्छौँ भन्ने आत्मविश्वासका साथ वीरकोटका खेलाडीहरू पनि तमतयार भएर मैदानमा आइसकेका छन्। यहाँहरू सम्पूर्णले ताली बजाएर स्वागत गरौँ। यो वर्ष पनि निष्पक्ष रूपमा निर्णय गर्नका लागि रेफ्रीको भूमिकामा हुनुहुन्छ भूतपूर्व लाउरे श्री भूपालमान सिंह बस्नेतज्यू। खेलको सुरुवात वीरकोटले गर्नेछ, त्यसको सङ्केत हामीलाई रेफ्रीले दिइसक्नु भएको छ। हेर्नुहोस्, यो वर्ष वीरकोटले 5 वर्ष अगाडिको इतिहास दोहोऱ्याउँछ या सल्यानकोटले विगत झैँ उपाधि आफ्नो गोचामा पार्छ। वीरकोटको खेलाडीको गजबको टेक्निकले वीरकोटको हौसलालाई मर्न दिएको छैन। दर्शकवृन्द, सल्यानकोटका खेलाडी पुरा जोशका साथ वीरकोटको फिल्डमा प्रवेश गरेका छन्। तर आज यो के अचम्म दर्शकवृन्द, सल्यानकोटका अर्का खेलाडी पनि आउट र यो अर्को सफलता वीरकोटको। अब वीरकोटका खेलाडी सल्यानकोटको मैदानमा जाँदै सल्यानकोटका खेलाडीहरू चनाखो भएर वीरकोटको खेलाडीलाई हातमा लिने कोसिसमा, तर दुर्भाग्य वीरकोटको खेलाडीलाई पछाडिसकेपछि सल्यानकोटका खेलाडीहरू एकपछि अर्को गर्दै चारजनाले थिच्दै फल खेलेकोमा सल्यानकोटका खेलाडीहरूलाई रेफ्रीद्वारा वार्निङ।
तिमीहरूलाई यो फर्स्ट एन्ड लास्ट वार्निङ हो। फल खेल्ने
यो खेलको मैदान हो, यहाँ सबै खेलाडीहरूलाई अनुशासित भएर खेल्नका लागि आग्रह।
म जान्छु। ल
सल्यानकोटका क्याप्टेन जोशका साथ अगाडि बढेका छन्। आजसम्म उनलाई कबड्डीमा कसैले पनि हराउन सकेका छैनन्। सल्यानकोटका क्याप्टेनले एकजनालाई आफ्नो पाखुरीमा च्यापेर अर्को खेलाडीलाई छातीमा प्रहार गरेका छन् र फेरि अर्को वीरकोटका खेलाडीलाई पाखुरीमा च्यापेका छन् र दुवै खेलाडीलाई पाखुरीमा च्यापेर लाइनसम्म ल्याउँदैछन्। अर्को वीरकोटका खेलाडी क्याप्टेनको खुट्टा तानेर झुन्डिएका छन् र तिनैजनालाई लाइनसम्म ल्याउन सफल भएका छन् र चारैजना आउट भएका छन्। दर्शकहरू सल्यानकोटका खेलाडीहरूलाई हौसला दिँदै अब वीरकोटको टिममा मात्र वीरकोटका क्याप्टेन बाँकी छन्। अब वीरकोटको आन मान र शान उनको हातमा छ र जोस र होसका साथ उनले खेल्नुपर्ने जरुरी छ र सोही अनुसार आफूलाई प्रस्तुत गर्दैछन्, खेल्दैछन् यी वीरकोटका क्याप्टेन। वीरकोटका क्याप्टेनले सल्यानकोटका क्याप्टेनलाई छोएर भाग्ने क्रममा अथवा उनीहरू लाइन क्रस गर्ने क्रममा सल्यानकोटका खेलाडीहरूले घेरेर उनलाई कुर्दैछन्। दर्शकवृन्द, यो के हुँदैछ? यो खेल मैदान हो या युद्धभूमि? झगडा गर्ने मुडमा रहेका सल्यानकोटका खेलाडीहरूलाई फेरि पनि रेफ्रीले चेतावनी दिँदै
यो खेलको मैदान हो। यदि यसको सम्मान गर्न आउँदैन भने मैदान छोडेर गए हुन्छ।
जितेको मान्छेहरूले मैदान छोड भन्ने, उमेरसँगै दिमाग पनि बुढो भएछ लाउरेको। साले हर्वहरू वीरकोटको धरतीले पाखुरीमा दम भएको मर्दहरू जन्माउन छोडे कि क्या हो? थैक्का नामर्दहरू।
मैदानमा के हुँदैछ दर्शकवृन्द? सल्यानकोटका क्याप्टेनले रेफ्रीमाथि हातपात गरेका छन्। हामी छक्क परेका छौँ दर्शकवृन्द। रेफ्री भूपालमान सिंह बस्नेतलाई सल्यानकोटको खेलाडीबाट जोगाई वीरकोटको ग्राउन्डमा कबड्डी खेल्न प्रवेश गर्ने खेलाडी को हुन सक्छ? उहाँको परिचय लाउरे।
लाउरे हो लाउरे, अब यो वीरकोटको तर्फबाट खेल्छ। जसरी तिमीहरूले खेलेका थियौ अब यो लाउरेले पनि त्यसरी नै खेल्छ। तिमीहरू फल खेल्ने होइन, सक्छौ भने अब यो लाउरेलाई जितेर देखाऊ।
जेली खेल्न पाइँदैन। ए खेल्न दे।
दुवै पक्षको सहमतिमा रेफ्रीले फेरि खेलको सुरुवात गरेका छन्। वीरकोटका क्याप्टेन लाउरे एक्लो छन् र सल्यानकोट अर्कोतिर छ। सल्यानकोटको खेलाडी वीरकोटको ग्राउन्डमा लाउरेले सल्यानकोटको खेलाडीलाई पखालोमा समातेर पछारेका छन् दर्शकवृन्द। वीरकोटका समर्थकहरूमा एक किसिमको खुसी बढेको छ दर्शकवृन्द अहिले। अब लाउरे जाँदैछन् सल्यानकोटको ग्राउन्डतर्फ र सल्यानकोटका खेलाडीहरूलाई एकपछि अर्को गर्दै पछार्दैछन् र अघि जसरी सल्यानकोटका खेलाडीहरूले फल खेलेका थिए सोही अनुरूप अहिले खेल्दैछन् लाउरे। अब दर्शकवृन्द, यो कबड्डी खेलको ग्राउन्ड नरहेर युद्धभूमि जस्तो देखिँदैछ दर्शकवृन्द। लाउरेले सजिलै सल्यानकोटका खेलाडीलाई पछार्दै अगाडि बढेका छन्। लाउरेको अगाडि कोही पनि टिक्न सक्लान् जस्तो लागेन दर्शकवृन्द। एक एक गर्दै सबैलाई पछार्दैछन् लाउरे। वीरकोट गाउँ खुसीले लाउरेलाई अझै हौसला दिँदैछ, तर सल्यानकोटका खेलाडीहरू पनि कम छैनन्। उनीहरूले लाउरेलाई आफ्नो जालमा फसाइसकेका छन् दर्शकवृन्द र लाउरेको कोसिस जारी नै छ दर्शकवृन्द। अब हेरौँ के हुन्छ। आज।
लाउरेले वीरकोटको नाम राख्छ या सदाझैँ सल्यानकोटले यो उपाधि लान्छ?
उठ लाउरे, उठ।
अब हेर्न बाँकी छ लाउरे उठ्न सक्छन् या सक्दैन। धेरैको आश अनि विश्वास यी लाउरेले के गर्ने हुन् अब?
वीरकोटको इज्जतको सवाल छ। उठ भनेको।
लाउरे कोसिस गरिराखेका छन् उठ्नका लागि, तर यति धेरै खेलाडीहरूले उनलाई थिचेका छन् कि उनलाई उठ्न गाह्रो पनि भइराखेको छ।
उठ लाउरे, उठ।
लाउरेको कोसिसले रङ देखाएको छ दर्शकवृन्द। तीनजनालाई एक्लै लाउरेले पछार्दै वीरकोटको इज्जत बचाएका छन्। यो सँगै आज 5 वर्षपछि वीरकोटले जितेको छ। म हाम्रा रेफ्री गोपालमान सिंह बस्नेतलाई आफ्ना केही शब्दहरू राख्नका लागि आग्रह गर्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, म तपाईहरूलाई आज केही कुरा स्मरण गराउन चाहन्छु। आज फेरि वीरकोटलाई एउटा लाहुरेले जिताएको छ। लाहुरे भनेको लाहुरे नै हो भन्ने कुरा प्रमाणित गरेको छ। चाहे त्यो इन्डियाको रेलकाण्ड होस् या कुनै पनि युद्धको मैदान, चाहे त्यो जिन्दगीको मैदान होस् या खेलको मैदान, लाहुरे कहिले पनि हार्दैन। 5 वर्ष पहिले वीरकोटलाई एउटा लाहुरे उदयमान सिंह बस्नेतले जिताएको थियो र आज अर्को लाहुरेले जिताएको छ। र यो जितले वीरकोटवासीहरूको अनुहारमा हर्ष छाएको छ। र अन्तमा म सल्यानकोट र वीरकोट दुवै टिमका खेलाडीहरूलाई बधाई दिन चाहन्छु।
यति यति पानी, यति यति पानी। फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यौँ छिनमै पर्दो भाइ। साथीभाइ सबै पुगे, कोही इस्ट कोही वेस्ट, जति प्रगति गर्ने नि बालापन नै थियो बेस्ट। म राजा बन्थे तिम्रो, तिमी मेरो रानी। यति यति पानी गङ्गा रानी, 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 यति यति पानी, यति यति पानी।
अरे एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा झुट्टा लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो। खेल खेलमा जिस्किँदा म ठुस्किएर बस्थ्यौ तिमी, कप्टी गर्दै नबोल्ने पो हौ कि भन्ने डर। After long time we meet, कति धेरै बात छन् तिमीलाई सम्झिन बसेको, न दिन छ न रात छ। आँप चोरेको थाहा पाई बाउले छट्टारोले हान्दा मेरो मा लागेको के तिमीलाई याद छ?
बालुवाको महल हुन्थ्यो ढुङ्गाको छोरा छोरी, बालुवाको महल हुन्थ्यो ढुङ्गाको छोरा छोरी। हामी जोडी भए जिस्काउँथे मोरा मोरी, साथीसँगै जम्मा पार्ने सधैँ काम मेरै हुन्थ्यो। तिम्रो हात पल्टाए हेरे नाम मेरै हुन्थ्यो, सबले जिस्काउँदा नामले मेरो रुन्थ्यो जानी जानी। यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी।
चोर पुलिस खेलिन्थ्यो दुध भात मेरो केस, मेमोरीमै सीमित छन् मिसिङ those old days.
तारा बाजी लै मामा आए घोडा पाइजु आइन् डोली,
पप्पाले आइन् सोली,
तारा बाजी लै मामा आए घोडा माइजू आइन् डोली।
पप्पाले आइन् सोली सोली सोली।
भाँडाकुटी खेल्दा मनमा एन्ट्री गरिदियो,